नमस्कार। आज मिति विक्रम सम्वत 2081 साल भदौ महिनाको 31 गते सोमबारको दिन नेपाल समाचार पत्रमा प्रकाशन गरिएको लोकसेवाको पाठ्यक्रममा आधारित विषयगत प्रश्नोत्तरहरू वाचन गर्न गइरहेकी छु। प्रश्न नम्बर 1 मा रहेको छ, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका काम, कर्तव्य र अधिकार स्पष्ट पार्नुहोस्। सुरुमा पृष्ठभूमि। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग नेपालमा संघीय शासन प्रणाली अवलम्बन गरिएसँगै तीन तहका सरकारहरूबीच गरिएको राज्य शक्तिको बाँडफाँडलाई वास्तविक अर्थमा कार्यान्वयन गर्नका लागि देशमा उपलब्ध प्राकृतिक एवं वित्तीय स्रोतहरूको न्यायोचित वितरण सुनिश्चित गर्न नेपालको संविधानमा व्यवस्था गरिएको संवैधानिक अङ्ग हो। नेपालको संविधानको धारा 250 को उपधारा 1 मा भएको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको गठन सम्बन्धी व्यवस्था अनुसार आयोगमा अध्यक्ष र अन्य 4 जना सदस्यहरू रहने प्रावधान छ। यसका काम, कर्तव्य र अधिकारहरू। क नम्बरमा खर्च जिम्मेवारी, सङ्घ, प्रदेश र स्थानीय तहले खर्च जिम्मेवारी पूरा गर्ने उपायहरूको सिफारिस गर्ने। ख नम्बरमा राजस्व जिम्मेवारी, सङ्घ, प्रदेश र स्थानीय तहले राजस्व असुली सुधार गर्नुपर्ने उपायहरूको सिफारिस गर्ने। ग नम्बरमा राजस्व बाँडफाँड, सङ्घीय सञ्चित कोषबाट सङ्घ, प्रदेश र स्थानीय तहबीच राजस्व बाँडफाँडको विस्तृत आधार र ढाँचा तयार गर्ने। प्रदेश सञ्चित कोषबाट प्रदेश र स्थानीय तहबीच राजस्व बाँडफाँडको विस्तृत आधार र ढोया निर्धारण गर्ने। राजस्व बाँडफाँडका आधारको पुनरावलोकन गरी परिमार्जनका लागि सिफारिस गर्ने। घ नम्बरमा अन्तर सरकारी वित्त हस्तान्तरण, सङ्घीय सञ्चित कोषबाट सङ्घ, प्रदेश र स्थानीय तहबीच राजस्व बाँडफाँडको विस्तृत आधार र ढाँचा तयार गर्ने। प्रदेश सञ्चित कोषबाट प्रदेश र स्थानीय तहबीच राजस्व बाँडफाँडको विस्तृत आधार र ढोया निर्धारण गर्ने। राजस्व बाँडफाँडको आधारको पुनरावलोकन गरी परिमार्जनका लागि सिफारिस गर्ने। ङ नम्बरमा आन्तरिक ऋण, सङ्घ, प्रदेश र स्थानीय तहले लिन सक्ने आन्तरिक ऋणको सीमा सिफारिस गर्ने। च नम्बरमा प्राकृतिक स्रोतको परिचालन, सङ्घ, प्रदेश र स्थानीय तहको लगानी तथा परिचालन प्रतिफलको हिस्सा निर्धारणको आधार तयार गरी सिफारिस गर्ने। प्राकृतिक स्रोतको बाँडफाँड गर्दा वातावरणीय प्रभाव मूल्याङ्कनको सम्बन्धमा सुझाव दिने। 6 नम्बरमा प्राकृतिक स्रोतको बाँडफाँड, प्राकृतिक स्रोतको बाँडफाँड सम्बन्धी सम्भावित विवादको निरूपण गर्न सुझाव दिने। निष्कर्षमा संविधानले अन्तर सरकारी वित्तीय हस्तान्तरणका लागि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको व्यवस्था गरी राजस्व र प्राकृतिक स्रोतको रोयल्टी वितरणको आधार र ढाँचा निर्धारण गर्ने जिम्मेवारी प्रदान गरेको भए पनि समानीकरण अनुदान र सशर्त अनुदानमा मात्रै सीमित रहेको देखिन्छ। आयोगलाई समपूरक र विशेष अनुदानमा पनि भूमिका प्रदान गरेमा स्थानीय तह र प्रदेशको स्वायत्तता बढ्न सक्दछ। प्रश्न नम्बर 2 मा रहेको छ, सम्पत्ति शुद्धीकरण तथा आतङ्ककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी तेस्रो राष्ट्रिय रणनीति एवं कार्ययोजना 2081-82 देखि 2085-86 का सोच, लक्ष्य, उद्देश्य तथा रणनीतिहरू उल्लेख गर्नुहोस्। सुरुमा पृष्ठभूमि। मुलुकलाई आर्थिक अपराध मुक्त बनाउन सबै निकाय तथा निजी क्षेत्रको सक्रिय सहभागितामा गम्भीर प्रकृतिका आर्थिक अपराध नियन्त्रण र जोखिममा केन्द्रित सम्पत्ति शुद्धीकरण तथा आतङ्ककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी तेस्रो राष्ट्रिय रणनीति तथा कार्ययोजना 2081-82 देखि 2085-86 तर्जुमा गरी लागू गरिएको छ। यसको सोचमा अर्थतन्त्र र वित्तीय प्रणालीको संरक्षण तथा स्थायित्वका लागि वित्तीय अपराधको जोखिम न्यूनीकरण। लक्ष्यमा उच्च जोखिमयुक्त कसुरमा सम्बद्ध कसुर र सम्पत्ति शुद्धिकरण कसुरको समानान्तर अनुसन्धान र अभियोजन सुनिश्चित गर्ने। आर्थिक अपराधलाई निरुत्साहन गर्न जोखिममा आधारित निरोधात्मक र सुपरिवेक्षण प्रणाली अवलम्बन गर्दै आर्थिक तथा वित्तीय प्रणालीको पारदर्शिता एवं स्थायित्व कायम गर्ने। आतंकवाद, आतंककारी कार्य तथा आम विनाशकारी कार्यमा वित्तीय लगानी निरुत्साहन गर्न प्रभावकारी सूचना प्रणाली अवलम्बन गर्ने। यसका उद्देश्य तथा रणनीतिहरू गम्भीर र उच्च जोखिमयुक्त आर्थिक अपराधको अनुसन्धान र अभियोजनमा जोखिम केन्द्रित पद्धति अवलम्बन गर्नु। सम्बद्ध कसुरको अनुसन्धानसँगै सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरको तत्त्व पहिचान गर्ने तथा अनुसन्धान सम्बन्धी सूचना आदान प्रदान गर्ने कार्यविधिगत व्यवस्था गर्ने। उच्च जोखिमयुक्त सम्बद्ध कसुरको अनुसन्धानसँगै सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरको अनुसन्धान हुने सबल संस्थागत व्यवस्था गर्ने। कसुरजन्य सम्पत्ति रोक्का, नियन्त्रण, जफत र असुल उपर सम्बन्धी मार्गदर्शन बनाई लागू गर्ने। सुपरिवेक्षणको क्षेत्रमा जोखिममा आधारित प्रणाली अवलम्बन गरी निरोधात्मक उपायहरूको प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्नु। सूचक संस्थाको संस्थागत सुशासन र पारदर्शिताका सघन व्यवस्था जोखिमको आधारमा संस्थागत गर्ने गराउने। बैंकिङ विप्रेषण, धितोपत्र, सहकारी, घर जग्गा, क्यासिनो र बहुमूल्य धातु क्षेत्रका प्रणालीगत रूपले महत्त्व राख्ने सूचक संस्थालाई प्राथमिकता दिई जोखिममा आधारित नियमन, सुपरिवेक्षण तथा शीघ्र सुधारात्मक कारवाही प्रणालीको विकास गर्ने। वित्तीय जानकारी विश्लेषणको दायरालाई व्यापक बनाउनु। शङ्कास्पद कारोबारको प्रतिवेदनको दायरा बढाई सूचना तथा तथ्याङ्कको गुणस्तरीय विश्लेषण गरी सम्बद्ध निकायहरूमा प्रवाह गर्ने। वित्तीय जानकारीको इकाइको विश्लेषण क्षमता जोखिम सापेक्ष अभिवृद्धि गर्ने। आतङ्ककारी कार्य, आम विनाशका हात हतियार निर्माण वा विस्तारमा हुने वित्तीय लगानी निवारणका लागि सबल कार्यान्वयन संरचना निर्माण गरी प्रभावकारी रूपमा कार्यान्वयन गर्नु। आतङ्ककारी कार्य, आम विनाशका हात हतियार निर्माण वा विस्तारमा हुने वित्तीय लगानी रोक्न सूचना प्रवाह, नियमन र सुपरिवेक्षणलाई प्रभावकारी बनाउने। आतङ्ककारी कार्य, आम विनाशका हात हतियार निर्माण वा विस्तारमा हुने वित्तीय लगानी सम्बन्धी कसुरको अनुसन्धान र अभियोजन प्रभावकारी बनाउने। राष्ट्रिय सुरक्षा प्रणाली तथा सार्वजनिक खरिदमा आतङ्ककारी कार्य तथा आम विनाशका हात हतियार निर्माण वा विस्तारमा हुने वित्तीय लगानी निवारण गर्न नीतिगत व्यवस्था गरी कार्यान्वयनको सुनिश्चितता गर्ने। ख नम्बरमा सम्पत्ति शुद्धिकरण, आतङ्ककारी कार्य तथा आम विनाशका हात हतियार निर्माण र विस्तारमा वित्तीय लगानी निवारण सम्बन्धी पारस्परिक मूल्याङ्कन प्रतिवेदन लगायतका अध्ययनले औल्याएका विषयको सुधारमा समग्र सरकारी प्रयासको अवधारणामा प्रणालीगत सुधार गर्नु। त्यस्तै कानुनी तथा नीतिगत सुधार गर्ने, वास्तविक धनीको पहिचान खुल्ने गरी रजिस्टरी स्थापना गर्ने, जोखिम मूल्याङ्कन नियमित रूपमा अद्यावधिक गर्ने, सम्पत्ति शुद्धिकरण, आतङ्ककारी कार्य तथा आम विनाशका हात हतियार निर्माण र विस्तारमा वित्तीय लगानी निवारण सम्बन्धी जटिल र नयाँ प्रवृत्तिका आर्थिक अपराध नियन्त्रणका लागि विशिष्टीकृत क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गर्ने। निकायगत र क्षेत्रगत कार्ययोजना तर्जुमा गरी लागू गर्ने। सम्पत्ति शुद्धीकरण, आतङ्ककारी कार्य तथा आम विनाशका हात हतियार निर्माण र विस्तारमा वित्तीय लगानी निवारण प्रणालीलाई थप सशक्त बनाउन सार्वजनिक निजी साझेदारीमा सूचक संस्थाको क्षमता अभिवृद्धि गर्ने गराउने र कार्य सम्पादनको प्रभावकारिता अभिवृद्धि गर्न सबल सूचना तथा मूल्याङ्कन पद्धति अवलम्बन गर्ने। निष्कर्षमा आर्थिक उपार्जनका हिसाबले बढी जोखिममा रहेका गम्भीर प्रकृतिका अपराध र त्यस्ता अपराधबाट आर्जित सम्पत्ति शुद्धीकरण हुने बैंकिङ, सहकारी धितोपत्र, घर जग्गा, बहुमूल्य धातु, क्यासिनो लगायतका क्षेत्रमा निरोधात्मक र नियमनकारी कार्यलाई थप प्रभावकारी बनाउन रणनीति एवं कार्ययोजना कोसेढुङ्गा हुने अपेक्षा गर्न सकिन्छ। प्रश्न नम्बर 3 मा रहेको छ, विपद व्यवस्थापनमा तहगत सरकारको भूमिका प्रकाश पार्नुहोस्। सुरुमा पृष्ठभूमि। प्रभावित समाज वा समुदायले आफ्नै स्रोत साधन र सामर्थ्यको प्रयोग गरी धान्न नसक्ने गरी भएको व्यापक मानवीय, भौतिक, आर्थिक वा वातावरणीय क्षति एवं असरहरू जसका कारण समुदायको सामान्य जीवन पद्धति गम्भीर रूपमा अवरुद्ध भएको अवस्था नै विपद हो। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 विपदलाई कुनै स्थानमा आपतकालीन अवस्था सिर्जना भई धन वा जनको क्षतिको साथै जीवनयापन र वातावरणमा प्रतिकूल असर पार्ने प्राकृतिक वा गैर प्राकृतिक विपदको परिभाषित गरेको छ। विपद जोखिम न्यूनीकरण, विपद प्रतिकार्य एवं विपद पुनर्लाभसँग सम्बन्धित सम्पूर्ण क्रियाकलापलाई विपद व्यवस्थापन भनिन्छ। विपद व्यवस्थापनमा तहगत सरकारको भूमिका। सुरुमा क नम्बर सङ्घको भूमिका। प्राकृतिक तथा गैर प्राकृतिक विपद पूर्व तयारी, उद्धार तथा राहत र पुनर्लाभ सम्बन्धी राष्ट्रिय नीति, कानुन, मापदण्ड, योजना, कार्यान्वयन र नियमन। राष्ट्रिय विपदको स्थापना र सञ्चालन र प्रादेशिक स्थानीय विपद कोषमा सहयोग। विपद व्यवस्थापन सम्बन्धी अन्तर्राष्ट्रिय निकाय एवं सङ्घ संस्थाहरूको सम्पर्क, समन्वय र सहकार्य। राष्ट्रिय स्तरको विपद पूर्व तयारी, आपतकालीन कार्य सञ्चालन प्रणाली। राष्ट्रिय स्तरमा प्रमुख प्रकोपहरूको नक्साङ्कन र विपद जोखिम न्यूनीकरण। प्रदेश तथा स्थानीय तहलाई विपद पूर्व तयारी तथा प्रतिकार्य, जोखिम न्यूनीकरण, पुनर्स्थापन र पुनर्निर्माणमा सहयोग र समन्वय। विपद पश्चातको राष्ट्रिय स्तरको सहयोग र समन्वय। विपद सम्बन्धी राष्ट्रिय तथ्याङ्कको व्यवस्थापन। विपद जोखिम न्यूनीकरण सम्बन्धी अध्ययन अनुसन्धान, भूकम्पीय अध्ययन तथा अनुसन्धान, भूकम्प निगरानी, भूकम्प मापन केन्द्रहरूको सञ्चालन। ख नम्बरमा प्रदेशको कार्यहरूमा भूमिकाहरूमा प्राकृतिक तथा गैर प्राकृतिक विपद पूर्व तयारी, उद्धार तथा राहत र पुनर्लाभ सम्बन्धी प्रादेशिक नीति, कानुन, मापदण्ड, योजना, कार्यान्वयन र नियमन। विपद पूर्व तयारी, खोज तथा उद्धार, राहत सामग्रीको पूर्व भण्डारण र व्यवस्थापन। विपद जोखिम क्षेत्रको नक्साङ्कन, बस्तीहरूको पहिचान र स्थानान्तरण।
प्रादेशिक विपद कोष स्थापना र सञ्चालन र स्थानीय विपद कोषमा सहयोग, विपद जोखिम न्यूनीकरणका प्रादेशिक आयोजना, कार्यान्वयन र नियमन, विपद पश्चात प्रदेश स्तरको पुनर्स्थापन र पुनर्निर्माण, स्थानीय तहमा विपद पूर्व तयारी तथा प्रतिकार्य, जोखिम न्यूनीकरण, पुनर्स्थापन र पुनर्निर्माणमा सहयोग र समन्वय, प्रादेशिक आपतकालीन कार्य सञ्चालन प्रणाली, विपद पूर्व तयारी तथा प्रतिकार्य योजना, प्रादेशिक स्तरको विपद सम्बन्धी तथ्याङ्क व्यवस्थापन र अध्ययन अनुसन्धान, विपद व्यवस्थापन, समन्वय र परिचालन। ग नम्बरमा स्थानीय तहको भूमिका, विपद व्यवस्थापन सम्बन्धी स्थानीय नीति, कानुन, मापदण्ड, योजना कार्यान्वयन र नियमन, स्थानीय स्तर विपद पूर्व तयारी तथा प्रतिकार्य योजना, स्थानीय स्तरमा विपद पूर्व तयारी, खोज तथा उद्धार, राहत सामग्रीको पूर्व भण्डारण, वितरण र समन्वय, विपद जोखिम क्षेत्रको नक्साङ्कन, बस्तीहरूको पहिचान र स्थानान्तरण, विपद व्यवस्थापनमा सङ्घ, प्रदेश र स्थानीय समुदाय, सङ्घ संस्था तथा निजी क्षेत्रसँग सहयोग, समन्वय र सहकार्य, विपद कोष स्थापना तथा सञ्चालन र स्रोत साधनको परिचालन, विपद जोखिम न्यूनीकरणका स्थानीय स्तर आयोजना तर्जुमा कार्यान्वयन र नियमन, विपद पश्चात स्थानीय स्तरको पुनर्स्थापना र पुनर्निर्माण, स्थानीय स्तरको विपद सम्बन्धी तथ्याङ्क व्यवस्थापन र अध्ययन अनुसन्धान, स्थानीय आपतकालीन कार्य सञ्चालन प्रणाली। निष्कर्षमा विपद सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना कार्यान्वयन र नियमन, विपद कोष, कार्य सञ्चालन प्रणाली, जोखिम क्षेत्र पहिचान र सङ्कलन तथ्याङ्क, अध्ययन अनुसन्धान, पूर्व तयारी तथा प्रतिकार्य, जोखिम न्यूनीकरण, पुनर्स्थापन र पुनर्निर्माण जस्ता कार्यहरूमा सबै तहका सरकारहरूले प्रभावकारी कार्य सञ्चालन गर्नुपर्दछ। प्रश्न नम्बर 4 मा रहेको छ, ओम्बुड्सम्यान र अख्तियार दुरुपयोग अनुसन्धान आयोग बीचको भिन्नता उल्लेख गर्नुहोस्। अम्बुड्सम्यान र अख्तियार दुरुपयोग अनुसन्धान आयोग बीचको भिन्नता। सुरुमा अम्बुड्सम्यानको अवधारणाको विकास र इतिहास पुरानो छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अवधारणा पछिल्लो समयमा विकसित भएको हो। अम्बुड्सम्यान स्विडेनमा सन् 1713 मा अवधारणा थालनी भई सन् 1801 मा स्थायी संयन्त्रका रूपमा विकास भएको हो भने नेपालमा अख्तियारको प्रयोग नेपालको संविधान 2019 दोस्रो संशोधन 2032 पछि विकास भएको हो। अम्बुड्सम्यानको अर्थ गुनासो सुन्ने व्यक्ति वा प्रतिनिधि भन्ने हुन्छ र यो नागरिकको उजुरी उप छानबिन गर्ने निकाय हो भने अख्तियार एक संवैधानिक अङ्ग हो जसले भ्रष्टाचारको अध्ययन तथा अनुसन्धान गरी तोकिएको अदालतमा मुद्दा दायर गर्दछ। अम्बुड्सम्यान सरकार वा विधायिकाद्वारा नियुक्ति गरिन्छ भने अख्तियारका पदाधिकारीहरू संवैधानिक अङ्गको सिफारिसमा राष्ट्र प्रमुखबाट नियुक्त हुने गर्दछन्। अम्बुड्सम्यानले सरकारी काम कारबाहीका विरुद्ध नागरिक उजुरी उप छानबिन गरी उपचार दिलाउन मद्दत गर्दछ भने अख्तियारले व्यक्तिले गरेका अनुचित कार्य वा भ्रष्टाचारका सम्बन्धमा अनुसन्धान र तहकिकात गरी मुद्दा दायर गर्ने गर्दछ। अम्बुड्सम्यानले जनताको पीर मर्काको तत्काल समाधान गर्ने तथा प्रशासकीय अदालतका रूपमा रही जनतालाई छिटो छरितो न्याय प्रदान गर्ने गर्दछ भने अख्तियारले अनुसन्धान तथा तहकिकातका आधारमा लेखी पठाउने वा मुद्दा दायर गर्ने तथा संवैधानिक अङ्गका रूपमा रही सार्वजनिक पद धारण गरेको व्यक्ति उप अध्ययन तथा अनुसन्धान गर्ने गर्दछ। अम्बुड्सम्यान सचेतक, परीक्षणकर्ता, मध्यस्थताकर्ता, सहजकर्ता, प्रतिवेदनकर्ता, सुधारक, नागरिक संरक्षक, गुनासो समाधानकर्ता तथा अनुगमनकर्ता समेत हो भने अख्तियार सार्वजनिक पद धारण गर्ने व्यक्ति तथा ती व्यक्तिसँग मिली अनियमित कार्य गर्ने अन्य व्यक्ति वा संस्था समेतका विरुद्ध उजुरी उप छानबिन, अध्ययन र अनुसन्धान कार्य गर्ने निकाय हो। प्रश्न नम्बर 5 मा रहेको छ, दिशान्तर गर्नुको उद्देश्यहरू के के हुन्? दिशान्तर गर्ने अधिकारी र दिशान्तर गर्न सकिने अवस्थाबारे चर्चा गर्दै दिशान्तर गर्दा अवलम्बन गरिने प्रक्रिया र दिशान्तर गर्दा विचार गर्नुपर्ने कुराहरू स्पष्ट पार्नुहोस्। सुरुमा पृष्ठभूमि। बालबालिकाले गरेको गल्तीलाई सुधार गरी सबल नागरिक बनाउन सकियोस् भन्ने उद्देश्यले कानुनको विवादमा परेका बालबालिकाहरूलाई फौजदारी कानुनले निर्धारित गरेको कार्यविधि र दण्ड प्रणाली बाहिर गएर फरक किसिमको सुधारात्मक कार्यविधि र प्रक्रिया अवलम्बन गरी उनीहरूलाई गल्तीको महसुस गराउनु नै दिशान्तर हो। दिशान्तर गर्नुका उद्देश्यहरू निम्नानुसार रहेका छन्। बालबालिकालाई आफूले गरेको कामप्रति जिम्मेवारी बोध गराउनु, पीडितलाई हानि वा नोक्सानीको परिपूरण वा क्षतिपूर्तिको अवसर दिनु, पीडितसँग माफी माग्न उत्प्रेरित गर्नु, बालबालिकालाई समाजमा पुनर्स्थापित हुने अवसर दिनु, औपचारिक निकायको कार्यबोझ गर्ने गर्नु, बाल दुराचारका कारणहरू पत्ता लगाई न्यूनीकरण गर्नु, अनुसन्धानकर्तालाई अनुसन्धान गर्नुपर्ने मुद्दाको सङ्ख्या घटाउनु, न्याय प्रणालीलाई मितव्ययी बनाउनु, कानुनको विवादमा परेका बालबालिकालाई समाजप्रति उत्तरदायी बनाउनु। दिशान्तर गर्ने अधिकारी र दिशान्तर गर्न सकिने अवस्था। 5000 रुपियाँसम्म बिगो भएको र वा 2000 रुपियाँसम्म जरिवाना वा एक महिनासम्म कैद हुन सक्ने कसुरमा अनुसन्धान अधिकारीले दिशान्तर गराउन सक्ने। 10,000 रुपियाँसम्म बिगो भएको वा 5000 रुपियाँसम्म जरिवाना वा 3 वर्षसम्म कैद हुन सक्ने कसुरमा सरकारी वकिलले दिशान्तर गराउन सक्ने। जतिसुकै बिगो वा जरिवाना वा कैद हुन सक्ने कसुरमा बाल अदालतले दिशान्तर गर्न सक्ने। 3 वर्ष वा सोभन्दा बढी कैद सजाय हुने मुद्दामा बालबालिकालाई दिशान्तर गर्न नसकिने। दिशान्तर गर्दा अवलम्बन गरिने प्रक्रियामा बालबालिकालाई पीडितसँग मेलमिलाप वा समझदारी कायम गराउने, बालबालिकालाई गल्ती महसुस गर्न लगाउने, बालबालिका वा र निजको परिवारलाई आवश्यक परामर्श दिने, बालबालिकालाई कुनै सामुदायिक सेवामा पठाउने, बालबालिकालाई हेरचाह र संरक्षण गर्न कुनै संस्थामा पठाउने, बाल कल्याण अधिकारीको सुपरिवेक्षण र निर्देशनमा रहने गरी बालबालिकालाई छाड्ने, बालबालिकालाई बाबु, आमा, परिवारको अन्य सदस्य वा संरक्षकको जिम्मा लगाउने, बालबालिकालाई कुनै तालिम वा शैक्षिक कार्यक्रममा सहभागी गराउने। दिशान्तर गर्दा विचार गर्नुपर्ने कुराहरू: बालबालिकाले कसुरजन्य कार्य गरेको स्वीकार गरेको, सम्बन्धित बालबालिका परिवारका सदस्य एवं संरक्षकको सहमति, पीडित पक्षको यथासम्भव पुनर्स्थापना हुने गरी निजको सहमति प्राप्त भएको, कसुरजन्य कार्य गर्दाको परिस्थिति, घटनाको गाम्भीर्यता, उमेर, परिपक्वता र बौद्धिक स्तर, पारिवारिक वातावरण तथा पीडितलाई पुगेको क्षति र निजको पुनर्स्थापनालाई आधार लिनुपर्ने। निष्कर्षमा बालबालिकालाई सजाय नभई सुधार गर्नुपर्छ भन्ने मान्यता रहेको छ। बालबालिकाहरू शारीरिक, मानसिक र मनोवैज्ञानिक रूपले वयस्कभन्दा फरक हुने भएकाले बालबालिका र वयस्क व्यक्तिले गर्ने अपराधलाई समान रूपले हेर्न उचित नहुने भएकाले देशान्तरको व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्नु पर्दछ।